कसैले पैसा खर्च गरिरहेछ, कसैको पैसा तपाईँले खाँदै हुनुहुन्छ चुनावको अगाडि भनेपछि यति कुरा बुझ्नुहोस् कि त्यो जसको खानुभयो त्यसले त त्यो कमाउनु पर्यो, उसले 1 करोड खर्च गरेको छ भने त 5 करोड उठाउँछ भन्ने कुरा चाहिँ मान्छेले दिमागमा चाहिँ बसाउनु पर्यो क्या। 5 वर्षभरि उहाँलाई चल्ने पैसा त कुनै नेताले दिनेवाला छैन भनेपछि त्यो पैसाले चाहिँ 5 वर्ष दुःख पाइन्छ भन्ने कुरा चाहिँ माइन्डसेटमा चाहिँ मान्छेले राख्नु पर्यो। साँच्चीकै आफू बस्ने, आफ्नो छोराछोरी बस्ने, आफ्नो परिवार चाहिँ राम्ररी बस्ने वातावरण चाहिएछ भने चाहिँ यसपालि सक्षम व्यक्तिलाई दिनु पर्यो भोट, मलाई नै दिनुपर्छ भन्ने पनि छैन। यो यति महत्त्वपूर्ण कुरा हो। मान्छेले अस्ति पनि मैले कुरा भन्दाखेरि ओहो कस्तो घमण्डी रहेछ, मसँग 5 तल्ले घर छ भनिदियो, गाडी चढ्छु भनिदियो, तर त्यो कुरा किन बुझ्न जरुरी छ भन्दाखेरि म स्ट्रक्चरल इन्जिनियर हो जुन नेपालमा 150 देखि 200 जना मात्रै छन् होइन।
हो,
म एउटा म्युजिकल कलाकार हो, म एउटा टिभी सोको जज हो, नेपालको सिबिएस टिभी सो इमेज च्यानलमा चलिरहेको छ होइन। मैले स्वास्थ्यमा को क्षेत्रमा गरेको कामहरू, शिक्षाको स्कुलको क्षेत्रमा गरेको कामहरू, पूर्वाधारको क्षेत्रमा गरेको कामहरू, पोलिसी लेभलमा ल मेकिङमा गरेको कामहरूको एक्सपिरियन्सले गर्दाखेरि मैले यो कुरा भनिरहेको हो नि त। मैले पढेर मात्रै भनेको होइन, त्यो सम्बन्धी काम गरेर मैले यो कुरा बोलेको नि।
अनुभव चाहियो।
हजुर, अनुभव छ। सयौँ वर्ष हजारौँ वर्ष पुरानो जुन हाम्रो सभ्यता सम्पदा छ त्यसलाई नजोगाइकन हामी विकासमा चाहिँ जान सक्दैनौँ। नेवा भनेको जात होइन, नेवा भनेको समुदाय हो। पार्टी सिस्टम नै यस्तो छ कि त्यहाँनिर पार्टीले भनेको कुरा पार्टीको एउटा संयन्त्रको लागि काम गरिदिनै पर्छ। त्यही भएर चाहिँ स्थानीय सरकारमा चाहिँ जो व्यक्ति आउँछ त्यो चाहिँ स्वतन्त्र भयो भने उसले कुनै पार्टीलाई फेभर गर्नु पर्दैन अथवा अर्को कुनै पार्टीलाई विरोध पनि गरिदिन पर्दैन। उहाँहरू विकासभन्दा अरू अरू काममा बिजी हुनु भएर चाहिँ काम गर्न गाह्रो भयो। मान्छे चाहिँ असल हुनु पर्यो, विकास प्रेमी हुनु पर्यो, साँच्चीकै सक्षम चाहिँ व्यक्ति भयो भने चाहिँ काम गर्न सक्छ।
हो, यही कुरा
जस्तै मेरो बुवा डक्टर, दाइ चाहिँ सिए फाइनेन्सतिरको, दिदी चाहिँ पेन्टिङतिर कला। सायद मेरो फ्यामिलीमा ग्रुमिङ पनि त्यस्तै भयो होला कि हरेक क्षेत्रको चाहिँ ज्ञान दिनलाई मेरो पारिवारिक हिसाबले
टोटल म्यानेजको। तपाईँलाई पैसाको आवश्यकता पर्दैन, पैसा कमाउनु पर्दैन, तपाईँ पनि त भ्रष्टाचारमा फस्न सक्नुहुन्छ नि त बालेनजी भन्दाखेरि तपाईँ यसको उत्तर कसरी दिनुहुन्छ?
के नि त भोट गर्नुभन्दा अगाडि पैसा लेनदेन गरेर 5 वर्ष त उसैले धुलो खेप्नुपर्छ, उसैले फोहोर खेप्नुपर्छ, उसैले बागमती गनाएको सुँग्नुपर्छ, उसैले सरकारी कार्यालयमा लाइन बस्नुपर्छ।
हुन्छ हुँदैन भन्नुहोस् न।
वैकल्पिक शक्तिहरूमा पनि के एउटा कमी कमजोरी भइदियो भन्दाखेरि एउटा वैकल्पिक शक्तिले अर्को वैकल्पिक शक्तिको अस्तित्वलाई नमानिदिने, अरूको कुराहरूलाई स्वीकार नगरिदिने होइन, यसमा पनि जिद्दी गर्ने। हाम्रो शिक्षा नीति चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो पौराणिक विद्या हुनु पर्यो र प्रविधि चाहिँ एकदमै अब समाजमा भइरहेका कुराहरूको बारेमा, विकासका कुरादेखि लिएर सबै राजनीतिक विषयहरू, पोलिसीको कुराहरू गर्ने चाहिँ सांसदले हो, आफ्नो आवाज उठाउने, पोलिसी लेभलमा केही चेन्ज ल्याउने हो। तर स्थानीय निकाय भनेको चाहिँ तपाईँको काम गर्ने ठाउँ हो। यहाँनिर राजनीति गर्ने भन्दा पनि तपाईँको त्यहाँनिरको स्वास्थ्यको स्थिति के छ त्यसलाई सुधार गर्ने, शिक्षाको स्थिति के छ सुधार गर्ने, ट्राफिकको स्थिति, इन्फ्रास्ट्रक्चरको स्थिति होइन, फोहोर व्यवस्थापनको कुराहरू गर्ने होइन, त्यो सबै कुराहरू गर्नलाई चाहिँ त्यो एक्जिक्युटिभ पोस्टमा चाहिँ तपाईँको यी विषय सबै बुझेको व्यक्ति अथवा त्यो बुझ्न सक्ने, त्यसलाई कार्यान्वयन गर्न सक्ने, आफैले केही डिसिजन लिन सक्ने होइन, कुनै पनि एउटा डिसिजन लिने समयमा चाहिँ आफ्नो अब पार्टीलाई फोन गर्ने अथवा के गर्ने त्यो नलिकन भनौँ न एउटा चाहिँ सल्लाहलाई चाहिँ एउटा च्यानल गरेर राम्रो व्यवस्थापन गर्न सक्ने व्यक्ति चाहिँ हुनुपर्छ त्यसमा भन्ने चाहिँ मान्यता हो। त्यो व्यक्ति बरु राजनीतिभन्दा टाढै चाहिँ हुनुपर्छ जस्तो चाहिँ हाम्रो बुझाइको राम्रै भएको थियो। उहाँहरू चाहिँ सबैजना एकत्रित रूपमा केही गर्नुभएको भए, जस्तै किशोर थापाजी साझाबाट मेयरमा उठिदिनु भयो होइन, अनि विवेकशीलबाट रन्जुजी उठ्नु भएको थियो। उहाँहरू चाहिँ मिलेर त्यही बेला लाग्नु भएको भए, किनभने उहाँहरूको कम्बाइन्ड 40-41 हजार भोट थियो होइन, त्योमा चाहिँ उहाँहरू कम्बाइन्ड भएको भए त्यो अझै थपिन्थ्यो होला, उहाँहरू जित्नु पनि हुन्थ्यो होला होइन। वैकल्पिक शक्तिहरूमा पनि के एउटा कमी कमजोरी भइदियो भन्दाखेरि एउटा वैकल्पिक शक्तिले अर्को वैकल्पिक शक्तिको अस्तित्वलाई नमानिदिने, अरूको कुराहरूलाई स्वीकार नगरिदिने होइन, यसमा पनि जिद्दी गर्ने। किनभने तपाईँको दुईटा तिनवटा ठुला पार्टी भएको एउटा कुनै भनौँ न एउटा रणभूमि भनौँ, त्यो रणभूमिमा अर्को वैकल्पिक शक्ति चाहिँ एकत्रित रूपमा भयो, त्यहाँहरूमध्येमा उनीहरूले आफैले प्रि इलेक्सन गरेर चाहिँ एउटा मात्रै उम्मेदवार त्यहाँबाट उठाइदिने हो भने त त्यो एउटा जित्ने सम्भावना प्रबल हुन्छ भन्ने हाम्रो बुझाइ हो। जस्तै कङ्ग्रेसको होला, एमालेको होला होइन, कुनै पार्टीको होला, त्योभन्दा बाहेक वैकल्पिक रूपमा चाहिँ 10 जना उठ्नुभन्दा चाहिँ उहाँहरू आफै 10 जना प्रि इलेक्सन गराएर एउटा डेमोक्रेटिक प्रोसेसमा आएर 1000 जना 5000 जना मान्छे राखेर त्यहीँबाट एउटा भोटिङ गरेर एकजना व्यक्ति मात्रै उठिदिने हो भने चाहिँ केही सम्भावना हुन्छ, केही एउटा थप ऊर्जा पनि आउँछ होइन। वैकल्पिक शक्तिहरू साँच्चीकै वैकल्पिक हुन खोजेको हो भन्ने एउटा मनसाय आउँछ भन्ने चाहिँ हाम्रो बुझाइ हो। हामीले अहिले पनि त्यही सबैलाई त्यही भनिरहेको छौँ। अब जतिजना स्वतन्त्र उठ्न खोज्दै हुनुहुन्छ यसपालि पनि उहाँहरूलाई के भनेको छौँ भन्दाखेरि ल ठिक छ, एक ठाउँ बसौँ अनि अब जनता सामु कतिजना मान्छे राख्न सकिन्छ, उहाँहरू सामु 5-5 मिनट 10 मिनट आधी घन्टा सबैले आफ्नो एउटा भिजन एजेन्डा दिउँ, आफ्नो कुराहरू राखौँ, एउटा चेकलिस्ट बनाऊँ, अनि त्यहाँबाट प्रि इलेक्सन गराएर को चाहिँ मेयरको उम्मेदवारमा उठ्नु सही हुन्छ भनेर त्यहाँबाट आएपछि एकजना मात्रै उठौँ, किन 10 जना उठ्नु पर्यो भन्ने चाहिँ हाम्रो एउटा योजना हो होइन। त्यसलाई चाहिँ हामीले सबैसँग कुराकानी गर्दै सहकार्य हामीले गरिरहेछौँ उहाँहरूसँग। अब उहाँहरूको के छ, अब जिद्दी नै गरेर त अब सबैजना आफू आफू लडेर त केही पनि हुँदैन भन्ने चाहिँ हाम्रो कुरा हो।
जस्तै जसको पनि अन्तिम नतिजा भनेको जित्ने नै हुन्छ र आफ्नो योजना र आफ्नो सोच तपाईँको पनि त्यही नै होला सायदै।
हजुर हजुर हजुर।
के के कारणले गर्दा म जित्छु जनताको मन बुझाउन सक्छु भन्ने तपाईँको होला नि त।
होइन, यस्तो राजधानी आफैमा एउटा विकसित क्षेत्र हो होइन, यहाँनिर पूर्वाधारहरू धेरै विकास भइ पनि सकेका छन्, कति बाँकी होलान् होइन। जस्तै तर एउटा सानो रूपमा चाहिँ विकासहरू नभएको जस्तो लाग्छ। जस्तै हरेक वार्डमा एउटा क्लिनिकहरू छैनन् स्वास्थ्यको कुरामा होइन। तपाईँको ठुलो रोग लाग्नुभन्दा अगाडि तब नै तपाईँको बडी चेकहरू हुन्न होइन, तपाईँलाई समस्याहरू होलान्, तपाईँको थाइरोइड हुनसक्छ होइन, तपाईँको लिभरमा फ्याटी लिभर हुनसक्छ होइन, किडनीमा केही समस्या क्रेटानिनहरू धेरै भएको थाहा पाइएला, युरिक एसिडहरू। तर त्यसको तपाईँको डायग्नोसिस त सुरुमै गर्न पाउनुभयो, एकदम प्राथमिक स्टेजमा गर्न पाउनुभयो भने त तपाईँ दीर्घरोगी बन्नुभन्दा त रोकिन्छ नि त। अनि यस्तो उपचारहरू चाहिँ सरकारले हरेक वार्डमा चाहिँ अथवा यस्तो डायग्नोसिस सेन्टरहरू हरेक वार्डमा राख्यो भने मान्छेहरू बिमारी भएर पछि धेरै पैसा खर्च गर्न पर्ने स्थितिमा नजाओस् भनेर एउटा स्वास्थ्यको चाहिँ हाम्रो वार्ड क्लिनिकको एउटा योजना छ हाम्रो, जुन चाहिँ हरेक वार्डमा हुन्छ होइन। शिक्षामा पनि हाम्रो 1 देखि 8 सम्म त सिलेबसै बनाउँछ नगरपालिकाले होइन। हाम्रो शिक्षा नीति चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो पौराणिक विद्या हुनु पर्यो र प्रविधि चाहिँ एकदमै वर्ल्ड क्लासको हुनु पर्यो भन्ने बुझाइ हो। हामीले यहाँनिर काठमाडौँ उपत्यकामा बसिसकेपछि यहाँको कला, कल्चर, यहाँको इतिहास, यहाँको सभ्यता, यहाँको सम्पदा सबै बुझ्न सक्ने, प्लस टेक्नोलोजीको हिसाबले चाहिँ टोकियो जापानमा जुन लेभलको हाई लेभलको पढाइ हुन्छ, हामी टेक्नोलोजीसँग जसरी कनेक्ट हुन्छौँ, जस्तै कोडिङहरू हामीले स्कुल लेभलमै सिकाउन सक्छौँ। किनभने त्यो कोडिङहरू ब्याचलर पढिसकेर पनि कतिलाई चाहिँ नआउने होइन, फेरि क्लासेसहरू लिनुपर्ने, फेरि ट्रेनिङहरू लिनुपर्ने कुराहरूलाई चाहिँ हामीले स्कुलबाटै उहाँहरूलाई ग्रुम गराएर टेक्नोलोजीको लेभलमा चाहिँ एकदमै हाई लेभलमा लाने, प्लस हाम्रो पौराणिक विद्याहरू, आयुर्वेदका कुराहरू, योगका कुराहरू होइन, हाम्रो संस्कारका कुराहरू अहिले सबभन्दा हराउँदै गएको विद्यार्थीहरूमा चाहिँ यो मोरल साइन्सका कुराहरू एकदमै हराउँदै गएको छ। त्यो चिजहरूलाई चाहिँ बढाउँदै जाने भन्ने हाम्रो शिक्षा नीतिहरूमा छ। हाम्रो ट्राफिक म्यानेजमेन्टको टाइम सेड्युलिङमा छ, कसरी ट्राफिकलाई कन्ट्रोल गराउने, किनभने बाटो जति बढाए पनि अब चाहिँ त्यो अन्डरपास अथवा फ्लाइओभर नभएसम्म त्यो बाटो जति चाक्लो भए पनि त्यहाँबाट त्यो रेड लाइटमा रोक्नै पर्छ, अर्कोतिर जाम नै हुन्छ होइन। अब कि त टाइमिङ सेड्युलले तिनीहरूलाई डाइभर्ट गराउनु पर्यो, फ्लोलाई चाहिँ टाइम सेड्युलले चेन्ज गराउनु पर्यो, अथवा 4 लेन भएको ठाउँमा जहाँ सकिन्छ त्यहाँनिर अन्डरपास अथवा ओभरपासहरू गराउन सकिने त्यो फिजिबिलिटी स्टडी डिपिआर गराएर चाहिँ त्यसलाई कार्यान्वयन गराउने होइन। अन्त जस्तो मेट्रोकै कुरा भयो, जुन 5 वर्षमा बन्दैन, 3 वर्षमा बन्दैन, 30 किलोमिटर मात्रै बनाउनु पऱ्यो भने त्यसलाई 15 देखि 20 वर्ष लाग्छ। त्यसको लागि पैसा पनि 1 किलोमिटरमा 10 अर्ब खर्च हुन्छ। त्यो मसिनले एक दिनमा 10 देखि 15 मिटर मात्रै खन्न सक्छ, जुन अन्डरग्राउन्ड मेट्रोको हामीले कुरा गरिरहेको छौँ। त्यसको लागि चाहिँ हाम्रो कार्यक्रममा डिपिआर हुनसक्छ, फिजिबिलिटी स्टडी हुनसक्छ, जियोटेक्निकल हाम्रो भूगर्भमा के के छ त्यसको स्टडीहरू गरेर त्यो गर्न सम्भव छ कि छैन त्यो चिजलाई चाहिँ अध्ययन गर्न सकिन्छ होइन। त्यसका अनि ट्राफिक म्यानेजमेन्टका कुरा छन्। हाम्रो फोहोर व्यवस्थापनमा हाम्रो धुलो व्यवस्थापनहरू भयो, त्यसको लागि इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भनेका छौँ, जहाँनिर चाहिँ तपाईँले फोन गरेर कहाँनिर के समस्या परेको छ भन्न सक्नुहुन्छ। अनि हाम्रा काठमाडौँ भनौँ न महानगरपालिकामा उत्पादन हुने फोहोरलाई चाहिँ तपाईँको अर्ग्यानिकलाई चाहिँ तपाईँले मलको रूपमा प्रशोधन गर्ने, अनि प्लास्टिक जन्य फोहोरलाई चाहिँ आसफाल्टसँग मिक्स गरेर कालोपत्रे गर्ने सिस्टमहरू धेरै पुरानो सिस्टम हो। यो पुलचोक क्याम्पसमा पनि अध्ययन भएको छ, काठमाडौँ युनिभर्सिटीमा पनि अध्ययन भएको, एकदम सजिलै गर्न सकिने। त्यो इन्सिनेरेटर मसिनहरू राख्नुपर्छ, त्यसको खर्च भनेको 2 देखि 3 अर्ब लाग्छ। त्यो भनेको काठमाडौँ महानगरपालिकाको लागि ठुलो बजेट पनि होइन, किनभने काठमाडौँ महानगरपालिकाको बजेट आफ्नो 20 अर्ब छ, त्यहाँ छुट्याइएको छ वार्षिक बजेटमा के के छ, त्यो गर्न सकिने, सजिलै व्यवस्थापन गर्न सकिने चिजहरू छन्।